जापान हुने दाजुभाइहरू क्या, तपाईँहरू जापान पहिलोचोटि आउँदाखेरि सुपामा गएर होइन, पसलहरूमा गएर कुन चाहिँ सामानको मूल्य देखेर तपाईँ तर्सिनु भएको थियो, कमेन्ट गर्नु त। म चाहिँ सबैभन्दा तर्सेको चाहिँ टमाटरको मूल्य देखेर होइन। तिनवटा टमाटर थियो अनि 385 थियो क्या। अनि हाम्रो नेपालमा चाहिँ 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ किलो टमाटर किन्ने बानी। अनि जापानमा आइसकेपछि चाहिँ तिनवटा टमाटरलाई 380, 85 दिँदा चाहिँ मेरो चाहिँ सातो गएको थियो। अनि तपाईँ जापानमा फर्स्ट टाइममा भर्खर आउँदै हुनुहुन्छ भने चाहिँ के सामान देखेर, सामानको मूल्य देखेर तपाईँ तर्सिनु भयो र तपाईँ जापानै हुनुहुन्छ र धेरै वर्ष भइसक्यो र सबैभन्दा सुरुमा आउँदा तपाईँ के सामानको मूल्य देखेर तर्सिनु भएको थियो, कमेन्ट गर्नु। म चाहिँ टमाटरको मूल्य देखेर अति नै तर्सेको थिएँ होइन। जापान आएको अर्को दिन सुपर मार्केट गयौँ। सुपर मार्केट गएर टमाटरहरू प्याजहरू किन्न भनेर गएको, टमाटरको मूल्य देखेर तर्सेर हामी निस्केको क्या। अनि त्यही भएर मलाई त एकदम झलझल्ती मेमोरी छ। टमाटर त्यस्तै, प्याज त्यस्तै होइन, जेहरू त्यस्तै महँगो, यति धेरै महँगो लाग्छ, यति धेरै महँगो लाग्छ। तपाईँलाई त्यो एज युजल हुनुलाई 6 महिना 1 वर्ष नभएसम्म चाहिँ तपाईँलाई अझै नै महँगो लाग्छ। अब त बानी भइसक्यो, यस्तै रहेछ भन्ने भयो जताततै हेर्दा हेर्दै। सुरुमा चाहिँ म टमाटरको मूल्य देखेर तर्सेको थिएँ क्या, अति महँगो लागेको थियो। अहिले चाहिँ अब के गर्नु, बाध्यता छ अनि टमाटर किन्नै पर्ने भएर चाहिँ किन्नुपर्छ। सुरुमा चाहिँ त्यो 50 रुपियाँ किन्ने बानी नेपालमा, अनि जापान आइसकेपछि चाहिँ 380, 85 दिँदा चाहिँ मेरो सातो उडेको थियो। अनि तपाईँहरूको लागि चाहिँ कुन सामानले तपाईँहरूको सातो उडाएको थियो सामानको मूल्यले, कमेन्ट गर्नु। अनि जापानमा हुनुहुन्छ भने तपाईँलाई कतिको महँगाइ फिल भइरहेछ कमेन्ट गर्नु। भर्खरै आउनु भएको छ भने त झन् तपाईँहरू कति धेरैजना तर्सिसक्नु भयो होला जापानमा सामानको मूल्य देखेर है।